नमस्कार। मकर राशि हुनेहरूको 2081 सालको चैत महिना कस्तो रहनेछ, आउनुहोस् जानौँ ग्रहहरूको गोचर अनुसार। तपाई ज्योतिष सिक्दै हुनुहुन्छ भने कापी कलम लिएर बस्नुहोस्, टिपोट गर्न सक्नुहुनेछ, लजिकसहित बुझ्नुहुनेछ, अन्यथा सुनेर जानकारी लिन सक्नुहुनेछ। मकर राशि हुनेहरूको चैतको महिनामा ग्रहहरूको गोचर जानौँ। सूर्य तेस्रो भावमा, बुध तेस्रो भावमा, शुक्र पनि तेस्रो भावमा, मङ्गल छैठौँ भावमा। तेस्रो भाव भनेको साहसको घर हो, तेस्रो भाव भनेको दाजुभाइ दिदीबहिनीको घर हो र छैठौँ भाव भनेको रोग ऋण शत्रुको घर हो। अब यसमा यी ग्रहहरूको अवस्थितिले कस्तो फल दिन्छ? सूर्य तेस्रो भावमा छ। सूर्य भनेको तपाईको आत्मविश्वास हो, तेस्रो घरबाट आत्मविश्वास हेरिन्छ, ऊर्जा हेरिन्छ। मकर राशि हुनेहरूलाई चैतको महिनामा तेस्रो घरमा बसेको सूर्यले निकै ऊर्जावान बनाउँछ, किनभने सूर्य तपाईको साहसको घरमा बसेको छ, तपाईको आत्मविश्वास बढाउँछ। म गर्न सक्छु, मैले गर्न नसक्ने के छ, I can do भन्ने एउटा जुन किसिमको दृढ विश्वास हुन्छ मकर राशि हुनेहरूलाई सूर्यले दिँदैछ। त्यसो हुनाले सूर्यको प्रभाव मकर राशि हुनेहरूलाई चैतको महिनामा निकै शुभ रहनेछ। त्यसैगरी सूर्य भनेको दाजुभाइ दिदीबहिनीका बीचमा निभाउनु पर्ने जिम्मेवारी पनि हो। सूर्य तेस्रो सूर्यले तपाईलाई जिम्मेवार बनाउँछ, जस दिँदैन आफ्नो ठाउँमा छ। दाजुभाइ दिदीबहिनीहरूले तैँले हामीलाई के गरिस् र पनि भन्न भ्याउँछन्, तर तपाईँले नगरिकन पनि हुँदैन, उनीहरूको दाल गल्दैन तपाईँले नगरिकन। त्यसो हुनाले अलिकति तपाईँले आफ्नो सहयोग बढाउनु जरुरी छ, तर मैले केही अपेक्षा गरेर या केही वाहवाही पाउँछु भनेर चाहिँ नगर्नुहोला। तपाईँको जस्ट कर्तव्य हो, पुरा गर्नुहोस्, फिनिस, that's it. सूर्य निकै शुभ भएर बसेको छ। बुध तेस्रो भावमा छ। तेस्रो भावको बुध कालपुरुष कुण्डलीमा स्वगृही हुन्छ। आफ्नो घरमा मिथुन राशिमा भएको बुध निकै शुभ मानिन्छ। फाइनेन्सियल सेक्टर तपाईँका लागि निकै शुभ छ। ब्याङ्कमा जागिर खाँदै हुनुहुन्छ, प्रमोसनको सम्भावना छ। लोकसेवामा विशेष गरी शिक्षा सेवा, ब्याङ्किङ सेवाको तयारी गर्दै हुनुहुन्छ, तपाईँको लागि चैतको महिना निकै शुभ फलदायी, निकै उत्साहजनक हुनेछ। त्यसै गरी तेस्रो घरमा बसेको बुधले तपाईँलाई भगवान नारायणको पनि आशीर्वाद दिलाइरहेको छ। तेस्रो बुध निकै राम्रो मानिन्छ। यो बुधको डाइरेक्ट दृष्टि, सप्तम दृष्टि भाग्यस्थानमा भएको हुनाले तपाईँको आर्थिक स्थानमा या आर्थिक क्षेत्रको भाग्य पनि निकै राम्रो भएर गइरहेको छ। शुक्र पनि तेस्रो भावमा छ। तेस्रो भावको शुक्र पनि निकै राम्रो मानिन्छ। तपाईँको साहस पनि यसले बढाउँछ, विशेष गरी शुभ कर्महरू उत्साह बढाउँछ। घुमाउँ, रमाइलो गरौँ, मोजमस्ती गरौँ भन्ने किसिमको रमाइलो व्यवहार पनि यसले तपाईँको बढाइदिन्छ मकर राशि हुनेहरूका लागि। त्यसै गरी दाजुभाइ दिदीबहिनीहरू लामो समयदेखि भेट्नु भएको छैन भने भेटघाटको माहौल पनि बनाएको छ। लामो समयदेखि तपाईँहरू अलिकति टाढा हुनुहुन्छ भने भेटघाटको माहौल बनाइरहेको छ। त्यसै गरी तपाईँको केही अलिकति जिम्मेवारी पुरा भएको छैन भने मकर राशिका व्यक्तिहरूले चैतमा आफ्नो जिम्मेवारी पनि पुरा गर्ने सम्भावना बनाएको छ। सूर्य, बुध र शुक्रको कम्बिनेसन मकर राशि हुनेहरूको लागि चैतको महिनामा निकै राम्रो छ, एकदम पोजिटिभ रहेको छ। मङ्गल पनि छैठौँ भावमा गएर बसेको छ। मङ्गल भनेको हाम्रो शरीरको ऊर्जा हो। अलिकति अल्छी लाग्न सक्छ, अलिकति उत्साहमा कमी आउन सक्छ, आफ्नो ठाउँमा छ, तर छैठौँ भावमा बसेको मङ्गलले शत्रुहन्ता योग बनाएको हुँदा तपाईँको रोगलाई पनि किक आउट, तपाईँको ऋणलाई पनि किक आउट, तपाईँको शत्रुलाई पनि किक आउट गरेर तपाईँलाई निकै स्ट्रङ मजबुत बनाउनेछ। ढाड दुख्ने समस्या आउन सक्छ मङ्गल छैठौँ भावमा बसेको हुनाले। मावलीसँगको सम्बन्ध बिग्रिन सक्छ, अलिकति यसमा ध्यान दिनु जरुरी छ। महिलाहरूले मेन्सुरेसनको टाइममा अलिकति बढी पेट दुख्ने सम्भावना बनाउँछ मङ्गल, ब्लिडिङको ब्लडको ग्रह भएको हुनाले अलिकति यो खराब फल चाहिँ दिन्छ, ढाड दुख्ने समस्या र ब्लिडिङको समस्या या तल्लो पेटमा समस्या। अन्यथा मकर राशि हुनेहरूका लागि चारैवटा ग्रहहरू निकै शुभ भएर बसेको हुनाले चैतको महिना मकर राशि हुनेहरूको लागि गोल्डेन पिरियड हो। ग्रहहरूले तपाईँलाई सपोर्ट गरेको छ भन्दैमा तपाईँलाई डोकोमा दुध चाहिँ दुहेर अडिँदैन, बाल्टीमै दुहुनुपर्छ, सुती सुती आउँदैन, प्रयास गर्नुपर्छ। तपाईँले प्रयास गर्नुभयो भने तपाईँको प्रयासले र यताबाट ग्रहहरूको इफोर्टले पनि तपाईँलाई 100% रिजल्ट दिने सम्भावना चाहिँ अत्यधिक छ। मकर राशिका व्यक्तिहरू पछि नहट्नुहोला, हिम्मत गर्नुहोला, प्रयास गर्नुहोला। तपाईँले खोजेका हरेक चिजहरू तपाईँले चैतको महिनामा एचिभ गर्न सक्नुहुनेछ। ओम नमः शिवाय।